नमस्कार, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन
चाहन्छु। त्यसको लागि अनि जुन हाम्रो कृष्ण देव साइनी सरले लेख्नु भएको छ, यो एकदमै उदाहरणीय काम हो। जुन आजभोलि के देखिन्छ भने होइन, बाटोमा हिँड्दाखेरि कतै हिँड्दाखेरि एउटा म जस्तो अथवा मेघाजी जस्तो एउटा अपाङ्गता व्यक्ति बाहिर हिँड्न सक्दैन, किनभने ऊ लाज मान्छ, उसलाई बाहिर हिँड्नै लाज लाग्छ, किनभने म यस्तो छु उस्तो छु, मलाई मान्छेहरूले नराम्रो भन्छन्, हेप्छन् र त्यो देखेको कुरा पनि हो होइन। कतिपय मैले पनि सिभिल मल एकचोटि जाँदाखेरि अपाङ्गता व्यक्ति हुलचेयरमा आइरहेको छ, तर सपाङ्गता व्यक्तिले ऊ अगाडि हिँड्दाखेरि मतलब नगरिकन ठोकेर हिँड्छ होइन। त्यो व्यक्तिले के भन्यो भने होइन, गाली गर्यो, एकदम मलाई राम्रो लाग्यो होइन। त्यसै कारणले गर्दाखेरि हामी जस्तो अपाङ्गता व्यक्तिहरू चाहिँ बाहिर निस्किन लाज मान्छन्, त्यही नै हामीभन्दा हाम्रो ठुलो कमजोरी हो जस्तो लाग्छ होइन। त्यसमा चाहिँ त्यो केही पनि न्यूनीकरण होस् भनेर जो कृष्ण सरले यो करेन्ट रेडियो चोखो मायाको बलिदान भनेर मेघाजीको बारेमा लेख्नु भएको छ, यसले मेघाजीको र म जस्तो अन्य थुप्रैको मनोबल बढाउने काम गर्नुभएको छ उहाँले। हामी कति काल्पनिक कथाहरू उपन्यासहरू पढ्छौँ, बट it's the true होइन, यसलाई हामी सबैले मिलेर साथ दिनुपर्छ जस्तो लाग्छ। त्यसमा हजुरहरूले एकदमै साथ दिनुहुन्छ भन्ने म विश्वस्त छु होइन। अनि मैले ब्याड एन्ड पावल स्काउटमा हुँदाखेरि मैले ब्याड एन्ड पावलको एकदमै सुन्थेँ। मैले ब्याड एन्ड पावल सरले के भन्नुभएको छ भने, if you go forward you will die भन्नुभएको छ, if you go backward you will die, it's better to go forward and die भन्नुभएको छ। यो भनाइ एकदमै मलाई मन छोएको हो। म यस्तै छु, म भनाइहरू पढ्छु र म केही गर्न चाहन्छु। त्यसैले म पछि गएर म बेडमा सुतेर खाएर पनि म एक दिन जानु नै छ, म केही गर्न खोज्यो भने पनि के गरेर पनि जानु नै छ होइन। म एक दिन न एक दिन सबैजना जानु नै छ होइन। त्यसैले चाहिँ म केही गरेर जाउँ भन्ने चाहिँ मेरो सोच छ। जो यस्तो सोचमा जुन कृष्ण सरले मनोबल बढाइदिनु भएको छ आज होइन, यो कृष्ण सरको काम चाहिँ एकदम म महान कार्य भन्छु। किनभने हामीलाई हाम्रो अब हात नहुने मान्छे, खुट्टा नहुने मान्छे एकदम आत्मनिर्भर व्यक्ति हो हामी होइन। अनि त्यसमा जुन सपोर्ट हामीले कृष्ण सरबाट पायौँ अनि रूपाबाट पाएँ मैले, यो चाहिँ एकदमै ठुलो कुरा हो। किनभने यसले हामीलाई पछि गएर के गर्छु भन्ने हौसला दिन्छ। यसले अरू अपाङ्ग भएका व्यक्तिलाई पनि केही गर्न सकोस्, भोलिको दिनमा केही गर्न सकिन्छ है भन्ने एउटा राम्रो सन्देश हाम्रो कृष्ण सरले यहाँबाट दिनुभएको छ। उहाँको मेहनत, उहाँले लेखेको यस उपन्यास जो मेघाजीको सायद इनिसियल कन्डिसनदेखि फाइनल अहिलेसम्मको कन्डिसनको एउटा कथा लेख्नुभएको छ, उपन्यास लेख्नुभएको छ सरी। त्यसको लागि कृष्ण सरलाई एकदमै thank you so much भन्न चाहन्छु। अनि यसो बुझ्दै जाँदाखेरि होइन, हामी सबैलाई थाहा छ अब्राहम लिङ्कन। म पनि एकदम इच्छा राख्ने व्यक्ति थिएँ पहिल्यैदेखि होइन। अनि पढ्छु, केही कुराहरू पढ्छु, मलाई केही गर्न मन छ, एकदम केही गर्न मन छ। अनि त्यसमा जुन मेघाजीको यस्तो हुँदाखेरि एकदम खुसी लागिरहेको छ, किनभने हामी जस्तो व्यक्ति आज यस्तो प्रोग्राममा आएर उभिनु, हामीलाई तपाईँहरूले साथ दिनु, विश्व सामु देखाउनु एकदमै ठुलो कुरा हो। यसले हामीलाई एकदमै जोस जागरण दिएको छ होइन। अनि मैले भन्न खोजेको चाहिँ अब्राहम लिङ्कनको बारेमा, उहाँ चाहिँ सुरु सुरुमा पोलिटिक्समा पनि फ्लप खानुभयो, उहाँले हार्नुभयो, बिजनेसमा जानुभयो, बिजनेसमा पनि हार्नुभयो, अन्य यस्तै थुप्रै कुरामा 10 वर्षसम्म उहाँले हार्नुभयो, तर लास्टमा अमेरिकाको प्रेसिडेन्ट हुनुभयो। एक्चुअली यो भन्न खोजेको चाहिँ के हो भने होइन, कुनै पनि सफलताको कहानी पछाडि असफलताको कहानी पनि जोडिएको हुन्छ। Actually means in every success story there has also the story of failure भन्ने पनि छ होइन। यो एकदमै मनपर्छ जुन यस्तो कुराहरू हामीलाई साथ दिन, मनोबल बढाउन र यो जस्तो ठाउँमा ल्याएर हामीलाई उभ्याउन यहाँका सम्पूर्ण माननीयज्यूहरूलाई, कृष्णजीलाई अनि हाम्रो मेघाजीको आमालाई र मेरो श्रीमती रूपाजीलाई र सुभद्रा दिदीलाई एकदमै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद यस कार्यक्रमका सभापति कृष्ण ओलीजीलाई। अब भने यसै क्रममा आफ्नो जीवनमा आधारित पुस्तक लेखेर बजारमा आइसकेको छ, त्यसैले त्यसैको बारेमा केही दुई शब्द राखिदिनको लागि मेगा घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएको सबैजनालाई मेरो नमस्कार। सुरुमा चाहिँ म कृष्णदेव दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि एउटा विदेशमा बसेर पनि उहाँले होइन एउटा युट्युब हेरेर मेरो एउटा जीवन कथा लेखिदिनु भयो। आफ्नो काम सँगसँगै मैले कति थोकहरू भोगेको छु होइन, मेरो पीडाहरू उहाँहरूले आफ्नो कलमले लेखिदिनु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई अनि मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले नै हामीलाई देश विदेशसम्म पुर्याइदिनु भएको छ। र म यो बुकमा चाहिँ मेरो बाल्यकालदेखि नै अहिलेसम्म मैले भोगेको कुराहरू मेरो मम्मीले मलाई धेरै साथ दिनुभएको छ। मैले सात जुनी फेरे पनि मैले मेरो मम्मी पाउँदिनँ थियो होला, यस आमा मैले पाउँदिनँ थियो होला। उहाँको कोखबाट मैले जन्म लिन पाएँ। मैले गरेर मैले अहिलेको उमेरमा आएर मैले केही गरेर मम्मीलाई खुवाउने बेलामा उहाँले मेरो हरेक सबै थोक उहाँले नै गरिदिनु भएको छ। र मम्मी म thank you, यति नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद मेगाजीले आफ्नो दुई शब्द राखिदिनु भएकोमा। अब यसै क्रममा आफ्नो छोरीको जीवनमा आधारित पुस्तक लेखेर बजारमा आइसकेको छ, यसैको बारेमा चाहिँ मेघाको मम्मीजीले पनि आफ्नो दुई चार शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्कार। र यो कथा लेख्ने कृष्ण देव भाइलाई धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। र यो किताब सबै नेपालीले पढिदिनु होला र सबै नेपालीले पढिदिनु होला र मेरो छोरीलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। मेघाजीले भने जस्तै उहाँको आमा हुनु हुँदैन थियो भने केही पनि छैन। मेघाको दुवै हात भनेको नै आमा हो। एक दुई दिन हामीसँग हिँड्दा त यति धेरै गाह्रो हुन्छ मेघालाई सम्हालेर बिहानदेखि बेलुकासम्म लिएर हिँड्न त, र मम्मी त सँगै बिहानदेखि लिएर बेलुकासम्म एभ्री टाइम मम्मी आफ्नै साथमा रहेर पनि दुःख पीडा भोगेर मेघालाई यहाँसम्म राख्नु भएको छ, त्यसको लागि धेरै नै सम्मान गर्न चाहन्छौँ। र अब भने आफ्नो दुई चार शब्द यसै क्रममा आफ्नो यो करेन्टले लियो चोखो मायाको बलिदानको बारेमा केही शब्द बोलिदिनको लागि हाम्रो कृष्णदेव सहनीको मम्मीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई चाहिँ नेपाली आउँदैन, मैथिली आफ्नै मैथिली भाषामा बोल्नुहुनेछ, कृपया यसलाई अन्यथा नलिदिनु हुन पनि अनुरोध गर्दछु।
सबैजनाके नमस्कार। अपनो बेटा समझ के सबके आशीर्वाद। हमर बेटा गर्वसँ ऊँचा कऽ देलक, बड़ नीक गर्वसँ ऊँचा लगल हमरा। हमर बेटा नाइनेटासँ से बुद्धि ज्ञानसँ भरल रहै छलै तऽ सबै घर परिवार खुश रहै छलियै। गाँव समाजके सब हमरा बेटाके आशीर्वाद नीक रहै छलै, से बड़ी नीक छै कृष्णदेव सहनी, बड़ी बढ़िआँ छै, बढ़िआँ आदमी छै।
मम्मीज्यूलाई पनि उहाँले मैथिली भाषामा भन्नुभएको छ। उहाँले के भन्नुभयो त कतिपय साथीहरूले नबुझ्न पनि सक्नुहुन्छ, त्यसको बारेमा थोरै हाम्रो कृष्णजीले पनि बताइदिनु होला मम्मीले के के भन्नुभयो।
Thank you very much. मेरो मम्मीले भन्नुभएको, मेरो काम देखेर मेरो मम्मीलाई एकदम गर्व लाग्यो, एकदम गर्व महसुस भयो। जस्तै म सानै हुँदाखेरि एकदम ज्ञानी थिएँ अरे, सबैजना गाउँका मान्छेहरूले मेरो बारेमा एकदम बयान गर्दै रे, कृष्ण धेरै राम्रो छ, राम्रो केटा छ, एकदम राम्रो छ। त्यही उहाँले मेरो मम्मीले भन्नुभयो। सानोमा एकदम सानैदेखि ज्ञानी थिएँ, सबै गाउँमा गाउँ समाजका सबै मान्छेहरूले राम्रै भन्थे भन्नुभएको थियो उहाँले। Thank you.
Okay, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने हाम्रो अतिथि, अब भने हाम्रो यही करेन्टले लियो चोखो मायाको बलिदानको बारेमा केही शब्द बोलिदिन हुनको लागि रूपा ओलीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित हुनुहुने आदरणीय सभापतिज्यू, विशिष्ट कलाकार प्रदीप खड्का सर र सम्पूर्ण अतिथि तथा पत्रकार दाजुभाइ तथा दिदीबहिनी र यस कार्यक्रमको आयोजक सम्पूर्ण टिमलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो नाम रूपा मगर ओली रहेको छ र प्राय सबैले थाहा पाउनु भएको छ हाम्रो परिवारको बारेमा, हाम्रो लाइफ स्टोरी र हामी यहाँसम्म कसरी पुग्यौँ भन्ने कुरा सबैजनाले थाहा पाउनु भएको छ। र आज विशेष कार्यक्रम जुन छ करेन्टले लियो चोखो मायाको बलिदान, यस उपन्यासको विमोचन कार्यक्रममा हजुर सम्पूर्ण उपस्थित भएर हाम्रो मेगा घिमिरेज्यूलाई साथ सपोर्ट र मायाले उहाँको उत्साह हौसला बढाउनको लागि यहाँसम्म आइदिनु भएको छ। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। आज हजुरहरूको साथ सपोर्टले गर्दाखेरि नै हामी जस्तो फिजिकली रूपमा अपाङ्ग हुनुभएको व्यक्तिहरूको लागि हजुरहरूले एकदमै धेरै साथ सपोर्ट दिएर यहाँसम्म पुर्याउनु भएको छ। र करेन्टले लियो चोखो मायाको बलिदान जुन मेगा घिमिरेज्यूको रियल लाइफ स्टोरी रहेको छ, यसलाई लेख्नुहुने कृष्णदेव सहनी सरलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले आफ्नो देशदेखि टाढा रहेर नेपालको एउटा चेली जो चाहिँ करेन्टको कारणले गर्दाखेरि एउटा एकदमै ठुलो पीडामा हुनुहुन्थ्यो, उहाँले उहाँको जीवनीलाई आफै एउटा नारी भएर यस बुकमा प्रस्तुत हुनुभएको छ। उहाँले एउटा नारीको फिलिङ्सलाई यस बुकमा लेख्नुभएको छ र यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई र उहाँलाई साथ सपोर्ट गर्नुहुने उहाँको परिवारलाई र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मिडिया दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। आज हजुरहरूले गर्दाखेरि नै मेगाजी यहाँसम्म हुनुहुन्छ। यदि हजुरहरूले उहाँको दुःखलाई विश्व सामु नपुर्याइदिनु भएको भए उहाँ एउटा गाउँमा नै रहेर आफ्नो दुःख आफूसँग र आफ्नो परिवारसँग मात्र सीमित रहेर बसिराख्नु भएको हुने थियो र यसमा हजुरहरूको एकदमै ठुलो हात रहेको छ र उहाँको दुःखलाई पीडालाई हेरेर हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नै छोरी, आफ्नै बहिनी, आफ्नै चेली सम्झिनु भएर यति धेरै साथ र सपोर्ट दिनुभएको छ र त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको साथ, माया, सपोर्टले गर्दाखेरि आज हामी, म लगायत मेरो परिवार जति पनि हुनुहुन्छ जो पीडित हुनुहुन्छ, अहिले त हजुरहरूले हामीलाई मात्रै देख्नुभएको छ प्रत्यक्ष रूपमा, तर यसरी हरेक व्यक्तिको घर घर गाउँ गाउँ गएर हेर्ने हो भने उहाँहरू जस्तो अपाङ्गता धेरै हुनुहुन्छ। तर जुन हिसाबले हजुरहरूले हामीलाई माया, साथ, सपोर्ट दिइराख्नु भएको छ, यसले गर्दाखेरि हामीमा एउटा ऊर्जा मिलेको छ ताकि हामीले पछि गएर हामीले पनि केही गर्न सकौँ। हामी जस्तै उहाँहरू जस्तै जति पनि अपाङ्गता हुनुभएको छ विभिन्न कारणले, उहाँहरूको लागि पनि हामीले केही गर्न सकौँ। अरू केही नभए पनि एउटा मोटिभेटेड व्यक्ति जसले गर्दाखेरि चाहिँ उहाँहरूको लाइफमा हामीले बाँच्नुपर्छ, जिउनुपर्छ। हामीले अपाङ्गता भएर हाम्रो लाइफ सकियो भन्ने होइन कि अब हामीले केही गरेर देखाउनुपर्छ भन्ने एउटा ऊर्जा हेरेका थियौँ जसले चाहिँ एउटा हात गुमाउनु भएको थियो। मेलमा काम गर्दै गर्दाखेरि मेलले चाहिँ उहाँको हात माथिदेखि काटिएको रहेछ र उहाँ एकदमै धेरै डिप्रेसनमा परेर उहाँले सुसाइड गर्नु खोज्ने, हस्पिटलमा एकदमै धेरै सुसाइड गर्नु खोज्ने, मेरो लाइफ सकियो, अब मैले केही गर्न सक्दिनँ भनेर एकदमै डिप्रेसनमा जानुभएको थियो। र हामीले त्यही क्रममा उहाँलाई भेट्यौँ र उहाँले जब कृष्णजीसँग भेट्नुभयो, उहाँलाई हेर्नुभयो र उहाँ आफै सेल्फ मोटिभेट हुनुभयो कि मैले पनि केही गर्न सक्छु, उहाँले त आफ्नो दुवै हात एउटा खुट्टा गुमाउनु भए पनि उहाँले केही गर्न सक्नुहुन्छ भन्ने विश्वास राख्नुभएको छ भने मैले किन गर्न नसक्ने भन्ने जुन उहाँले कृष्णजीलाई हेरेर आफू मोटिभेटेड हुनुभयो, त्यति बेला मलाई एकदमै धेरै खुसी लाग्यो कि उहाँले गर्दाखेरि पनि कोही कसैमा यति धेरै मोटिभेट उहाँले जिउनुपर्छ भन्ने एउटा आशा र विश्वास राख्नुभएको छ। त्यसमा एकदमै धेरै खुसी लाग्यो मलाई र म मेरो हस्बेन्डप्रति एकदमै प्राउड फिल गर्छु। उहाँ जुन अवस्थामा जस्तो अवस्थामा हुनुहुन्छ त्यो एउटा हाम्रो दुर्भाग्य थियो। त्यसलाई तर जहाँसम्म अहिले हजुरको माया, साथ र सपोर्टले हामी यहाँसम्म छौँ, त्यसको लागि एकदमै धेरै हृदयदेखि नै आभार व्यक्त प्रकट गर्न चाहन्छु। आज हजुरहरूको साथ र सपोर्टले गर्दाखेरि यहाँ छौँ र करेन्टले यो चोखो मायाको बलिदान जुन बुक हजुरहरूले आफ्नो नजिकैको स्टेसनरीमा गएर किनेर पढ्न सक्नुहुनेछ। प्रायः सबैले थाहा पाउनुभएको होला मिडियाबाट उहाँको धेरै लाइफको बारेमा धेरै उतार चढाव जति पनि हजुरहरूले प्रत्यक्ष रूपमा युट्युबहरूमा देख्नुभएको छ। तर त्योभन्दा पनि बाहिर जुन उहाँको सानो बाल्यकालदेखिको अहिलेसम्मको जति पनि पीडाहरू छ, उहाँले आफ्नो लाइफ कसरी अगाडि बढाउनु भयो, कुन अवस्था थियो, त्यसको बारेमा यो बुकमा लेखिएको छ। हजुरहरूले यसलाई एकचोटि पढिदिनु होला भन्न चाहन्छु। र यो बुक लेख्नको लागि एकदमै मेहनत गर्नुहुने र कृष्णदेव सहनी सरलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र आज हामीलाई यस कार्यक्रममा बोलाउनु भयो, हामीले पनि केही सिक्ने मौका पायौँ, हजुरहरूसँग प्रत्यक्ष भेट्ने मौका पायौँ र यस कार्यक्रमको सम्पूर्ण आयोजक टिमलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी करेन्ट रेडियो चोखो मायाको बलिदान भन्ने बुक चाहिँ हजुरहरू सबैजनाले एकचोटि पढिदिनु होला। यसमा दुःख मात्र छैन, यसमा मोटिभेटेड कुराहरू पनि छ। यसमा एउटा हौसला, आफू कमजोर हुँदाखेरि आफूले आफूलाई कसरी बलियो बनाउने भन्ने कुरा पनि छ। र त्यसै कारणले गर्दाखेरि एकचोटि यो बुक पढ्न सक्नुहुनेछ हजुरहरूले। र यति भन्दा मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ रूपा ओली, जसले उहाँ आफ्नो श्रीमान कृष्ण ओलीलाई आफ्नो यति धेरै साथ सहयोग दिएर अगाडि बढाउनु भएको छ, त्यसको लागि उहाँलाई पनि सम्मान गर्न चाहन्छौँ। अब पनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, कृपया थोरै समयको लागि धैर्य धारण भएर बसिदिनु हुन पनि अनुरोध गर्दछु। र अब भने पुस्तक दीपक रेग्मीजीलाई पनि आफ्नो दुई चार शब्द भन्न, दुई चार शब्द राखिदिन हुनको लागि अनुरोध गर्न चाहन्छौँ। पुस्तक प्रकाशन गर्दा हजुरलाई कस्तो अनुभव भयो? यस्तो खालको पुस्तकहरू पहिला आएको थियो कि थिएन? यही बारेमा पनि तपाईँले केही थोरै शब्द छोटो मिठो भनिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद। यस कार्यक्रमका सभापति, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, साथै मिडियाकर्मी साथीहरू, साथै उपस्थित अन्य सज्जनवृन्दहरू, यो किताब जुन यो किताब छ, यो कृष्णजीले चाहिँ म कहाँ आइपुग्नु भयो। म कहाँ आएपछि अब मिडियामा सानोतिनो अब मैले पनि अब मेगा बहिनीको बारेमा थाहा पाएको थिएँ। त्यसपछि कृष्ण सर चाहिँ आएपछि ल यस्तो यस्तो छ यो किताब, हो यसरी चाहिँ निकाल्नुपर्ने भन्नुभयो। उहाँले त्यो किताब चाहिँ उनको हस्तलिखित हातले लेखेर सबै तयार पार्नुभएको थियो। त्यसलाई अब कम्प्युटर साथसाथै यताउतादेखि लिएर सबै जिम्मा दिनुभयो। उहाँले पनि धेरै मिहिनेत गरेर यसमा चाहिँ खट्नु पनि भयो, धेरै खट्नु भएको छ। म कहाँ हस्तलिखित भइसकेपछि आएपछि पनि उहाँले धेरै दुःख पाउनु भएको छ। कहिले के मिल्दैन, कहिले के मिल्दैन, त्यो भएर चाहिँ धेरै दुःख पाएर यो किताब तयार चाहिँ निकै मिहिनेतले ठुलो परिश्रमले तयार पार्नुभएको छ। सायद अब 3 दिन पछाडिको त उहाँको फ्लाइट पनि छ। अब यो आज विमोचन गर्न नसकेको भएदेखि अप्ठ्यारो पर्थ्यो। उहाँको सायद मङ्गलबार होइन कृष्णजी, बिहिबार चाहिँ उहाँको फ्लाइट छ। म विदेश जानुपर्ने मान्छे, किताब तयार पार्यौँ। यस्ता खालका किताब, यो जुन मेगा बहिनीका यो जुन किताब छ, यस्तो खालको किताब मैले प्रकाशन गरेको थिइनँ। यो अन्य खालका किताब चाहिँ मैले धेरै प्रकाशन गरेको हुँ। अब कसैका एउटा भनौँ न त्यो भावनाका कुरा, कसैले मनोगणन्तै कुरा, त्यस्ता खालका उपन्यासहरू त हुन्छन् नै। यो भनेको चाहिँ अघि हाम्रो अरुण खतिजीले भने जस्तो यो किताब भनेको उपन्यास होइन। यो किताब त एकदम मेगा बहिनीको यो एकदम तपाईँलाई जीवनी भन्दा यसलाई फरकै पर्दैन। यो पात्र काल्पनिक पनि होइन, यो पात्र भनेको एकदम वास्तविक पात्र छ। त्यसले गर्दा किताब निकै राम्रो छ। अब मिडियाकर्मी साथीहरूले यो किताबलाई चाहिँ मिडियामा यो किताबको बारेमा जे जति बोल्नुभएको छ त्यसलाई चाहिँ एकदम प्रष्ट रूपमा ल्याइदिनु भयो भने किताबमा मार्केटमा जान्छ। किताब मार्केटमा गयो भने बिक्री भएपछि मेगा बहिनीलाई ठुलो सहयोग हुनेछ यसले भन्ने मलाई आश लागेको छ। र यसमा म पनि बिक्री गर्न म आफै पनि लाग्छु। म धेरै अब यो किताबलाई चाहिँ बिक्री गर्न एकदम मेगा बहिनीलाई सहयोग गरेर यो कार्यक्रम पछाडि पनि एकपल्ट हामी बस्छौँ, छलफल गर्छौँ, यसलाई कसरी बजारमा लाने भन्ने कुरा गर्छौँ। त्यसपछि हामी बजारमा भोलिदेखि नै किताब लान्छौँ।
नमस्कार, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन।